हेलो हजुर, गुड मर्निङ सबैजनालाई। तातोपानि कुण्डलाई हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई तातोपानि कुण्ड व्यवस्थापन समितिको तर्फदेखि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तातोपानि कुण्ड एक प्राकृतिक अस्पतालको रूपमा भएको हुनाले तातोपानि कुण्डमा विभिन्न किसिमका रोगहरू लिएर आउनुहुन्छ र कम्तीमा हप्ता दिनदेखि 10 दिनसम्म बसेर आफ्नो रोग निको भएको महसुस गरेर जानुहुन्छ। यो हामी यसै क्रममा हामीले चाहिँ तातोपानि कुण्डमा नियमित आउने पाहुना महानुभावहरू बिरामीहरूलाई यहाँका चाहिँ अनुभवहरू, यहाँको चाहिँ तातोपानि कुण्डको बारेमा हामीले जानकारी लिने गर्छौँ। त्यसै क्रममा बेनी नगरपालिका वडा नम्बर 1 का एकजना नियमित तातोपानि कुण्डमा आउने र तातोपानि कुण्डबाट लाभ लिने गर्नुहुन्छ। उहाँको अनुभव सुनौ। अस्पतालमा जाँदा जाँदा आजित भएको हुनाले तातोपानि कुण्डमा उहाँ आउनुहुन्छ, उहाँको अनुभव सुनौ। तातोपानि कुण्डमा यहाँलाई स्वागत छ। आफ्नो परिचयसहित तातोपानि कुण्डको अनुभव बताइदिनु न।
यहाँलाई धन्यवाद, नमस्कार। मेरो नाम चाहिँ मोहन बहादुर महत हो। मेरो घर चाहिँ बेनी नगरपालिका 1 रत्ने चौक। र म यहाँ यति नजिक तातोपानि कुण्ड हुँदा म करिब 13 वर्षको उमेर, अहिले म 50 वर्ष भएँ हुन लाएँ। म 13 वर्षको उमेरदेखि मेरो आमा बुवालाई पनि मैले ल्याएर यहाँ डुबाउने। त्यति बेला यहाँ चाहिँ एउटा भैँसी बस्ने पोखरी जस्तो, त्यसपछि तपाईँको चाहिँ त्यो माटोले बारेको पोखरी, छोरा मान्छे महिलाहरू र पुरुषहरू सँगै डुब्ने र त्यसलाई राति बेलुकामा सफा गर्ने त्यो देखेँ।
हजुर
तर त्यति बेला म डुबिनँ। यो बजारमा पुरै भकरीका टहराहरू धेरै एउटा दुईवटा घर मात्रै हुन्थे। त्यति बेला भकारीका टहराहरूमा मान्छेहरू बस्थे। त्यसपछि आएर यहाँ 6-7 दिन डुब्ने। यो पोखरीको नजिकै कुखुरा काटिन्थ्यो, परिया काटिन्थ्यो, त्यो पनि देख्थेँ।
हजुर हजुर
त्यसपछि तपाईँको चाहिँ त्यो भकारीको टहरामा मासुहरू ल्याउने, मान्छेहरू रमाइलो गर्ने, गीत गाउने, नाच्ने, यहाँ डुब्ने, यो पुरै फोहोर जस्तो थियो यहाँ, त्यति व्यवस्थापन थिएन।
हजुर, त्यति व्यवस्थापन थिएन
त्यति बेलाबाट मैले त्यो अनुभव बटुल्दै बटुल्दै अचानक मलाई त्यस्तै 60 62तिर भन्दा अगाडि यो शरीरमा चाहिँ ज्वरो आइराख्ने, टाइफाइड भइराख्ने, खाना खाएको नपच्ने, डक्टरकोमा जाँदाखेरि तपाईँको औषधि दिने, त्यो औषधिले केही समय निको हुने, अनि त्यसपछि फेरि त्यो चाहिँ उकाल्चिराख्ने।
सर, बस्नु।
त्यसो त्यति गर्दा गर्दै मलाई चाहिँ तपाईँको यो हातखुट्टै चलेन 62 भन्दा अगाडि।
हजुर हजुर
हातखुट्टा नचलिसकेपछि त्यसपछि डक्टरकोमा गएँ मैले, पोटासियमको कमीले भनेर, पोटासियम कमी भएपछि केरा खाने, त्यसपछि उ गर्ने भनेर औषधि दिएपछि अलिअलि हिँड्ने भइसकेपछि पछि फेरि नसाको डक्टर कहाँ गएँ।
हजुर
त्यसपछि नसाको डक्टर कहाँमा गइसकेपछि यो नसा चाहिँ यहाँ घाँटीको नसा चाहिँ बाङ्गो भएको छ तपाईँको भनेर टिचिङको डक्टर मोहन शर्माले चाहिँ लगभग एमआरआई गरेर मलाई चाहिँ 1 वर्ष जति नसाको औषधि हाल्यो।
हजुर
त्यसपछि नसाको औषधि हाल्दाखेरि मेरो फेरि त्यो नसाको औषधिले अर्को इफेक्ट गरेर पेटमा खाना खायो, खाना खाएको पच्दै नपच्ने गरिसकेपछि त्यो औषधि खाना खाँदा फेरि म यहाँ डुब्न आएँ।
हजुर
यहाँ 7 दिन जति डुब्न आउँदाखेरि यहाँ यो डुबाइमा पनि अलि त्यति बेला मलाई चाहिँ त्यति राम्रो भएन।
हजुर
त्यसपछि पछाडि चाहिँ मैले धेरै औषधि उपचार गरिसकेपछि डक्टरसँग मैले पत्ता रोगै पत्ता नलागिसकेपछि डक्टरसँग रिसाएर म गइसकेपछि टिचिङकै डक्टर एउटा कमल लम्साल भन्नेले पेटको हेर्ने बेलामा तपाईँलाई म एउटा कुराको शङ्का लाग्छ, त्यही कारणले तपाईँलाई हातखुट्टा नचलेको हुनसक्छ भनेर उसले चाहिँ रोग पत्ता लगायो, थाइरोइड भन्ने रोग रहेछ त्यति बेला।
हजुर
त्यो थाइरोइड रोग चाहिँ त्यति बेला चेक गर्ने बेलामा काठमाडौँमा हप्ताको एकचोटि मात्रै रिपोर्ट आउँथ्यो।
हजुर
त्यसपछि तपाईँको फेरि पोखरामा 15 दिनको एकचोटि मात्रै रगत सङ्कलन गरेर रिपोर्ट निकाल्थ्यो।
हजुर
त्यहाँ उसले चाहिँ 1 महिना थाइरोइडको औषधि खानुहोस्, 2 महिनामा यति खानुहोस्, 3 महिनामा यति खानुहोस् भनेर 3 महिनापछि पोखरामा गएर फेरि रगत हेर्नुहोस् भनेर म फेरि त्यो काम गर्दा 1 महिना खाँदाखेरि मलाई सन्चो भयो जस्तो भयो, 2 महिनामा औषधि घटाउँदाखेरि फेरि बढ्यो जस्तो अनुभव भयो। त्यहाँ 3 महिनामा कम गर्दाखेरि फेरि बढ्यो। बढिसकेपछि त्यसपछि मैले त्यो थाइरोइडको पत्ता लगाइसकेर थाइरोइडको एन्टी त्यो खाइसकेपछि मलाई केही फेरि पछि बढाइदियो। तर रेगुलर मैले थाइरोइडको औषधि खाइसकेपछि मलाई सन्चो भएको अनुभूति भयो। त्यहाँ अनुभूति भइसकेपछि मैले यो यस्तो औषधि अहिलेदेखि सुरु गरियो। अब अहिले तपाईँको अब 62 भयो त 20 वर्षभन्दा अगाडि 30-32 वर्षको उमेरमा अब यो औषधि धेरै नखानु पऱ्यो भनेर डक्टरहरूसँग परामर्श लिएँ। परामर्श लिँदाखेरि होइन खानुपर्छ तपाईँले भन न, 2 वर्ष चाहिँ एन्टिथाइरस 5 खाइसकेपछि फेरि म इन्डिया गएँ। इन्डिया गइसकेपछि तपाईँको इन्डियामा चाहिँ एउटा आयोडिनको थोपा भन्ने औषधि खुवाएँ। त्यसले चाहिँ मेरो शरीर पुरै फुलायो, तपाईँ एकदम मोटोपन।
बढायो, अन्त औषधि खान टुटायो। त्यसपछि 6 महिनापछि चेक गर्न जाँदाखेरि फेरि अर्को थाइरोइड नम भन्ने औषधि फेरि थाइरोइडका कारणले खायो। त्यसपछि मलाई चिसो चिजहरू खानै नहुने, चिसो छुनै नहुने, त्यति गरिसकेपछि म यहाँ आउने, डुब्ने, 6-7 दिन डुब्ने, 4 दिन डुब्ने, 5 दिन डुब्ने, यो शरीर हल्का भयो जस्तो गर्ने, कहिले त्यो थाइरोइड घटे जस्तो गर्ने गरेको हुनाले म त्यहाँ यहाँ आइराखेँ। आइसकेपछि गत वर्ष फेरि मैले लगभग औषधि खाइएको छ के भनेर आफ्नो मुख छोडियो होला, त्यति गर्दाखेरि फेरि मेरो कोलेस्ट्रोलहरू बढ्यो।
हजुर
ग्यास्ट्रिकको औषधि त नियमित खान पर्ने, त्यो गरिसकेपछि अब म यो चाहिँ तातो पानीमा म चाहिँ एकचोटि चाहिँ एक वर्ष चाहिँ विचार गर्छु भनेर हप्ताको एक दिन र 2 दिन आफ्नो कारोबार नहुँदाका बेलामा चाहिँ रेगुलरली तपाईँको यो कुण्डमा आएर 2 घन्टा, कहिले 3 घन्टा, कहिले 4 घन्टा डुब्ने, त्यहाँ उ गर्ने, पसिना बगाउने, त्यसरी चाहिँ रेगुलर। शनिबार त म रेगुलर आउँछु। यो बर्खामा पनि आएँ, पानीमा भिज्दै नै आइसके शरीर राम्रो भएपछि अहिले मैले कोलेस्ट्रोलको औषधि खान्न, अरू औषधिहरू सबै छोडिसकियो यसका कारणले गर्दाखेरि।
हजुर
त्यसपछि तपाईँको ग्यास्ट्रिकको औषधि मैले कहिले कहिले खटाउन नसकेपछि मात्रै खान्छु तपाईँको, तर ज्यान मेरो दुख्दै दुख्दैन। अरू उपचारहरू पनि मैले धेरै गरेँ, साउना बाफ बसेँ। त्यसपछि तपाईँको चाहिँ यो कोरियन प्रविधिको सेक्ने त्यो पनि गरेँ, त्यसले पनि तपाईँको प्रेसरको लागि चाहिँ अलि बढाउने।
हजुर
र यो तातो पानी कुण्डमा धेरैले भन्छन् प्रेसर बढेर हो, बढ्छ, धेरै डुब्दाखेरि बढ्छ होला, तर यसमा बसेर डुबेर पसिना फालेर पसिना बगाइसकेपछि मान्छेको प्रेसर झन् घटेको जस्तो अनुभूति हुन्छ मलाई तपाईँको।
एकदम।
त्यसै पहिला रिस उठ्छ भने यसमा डुबेर गइसकेपछि त्यति तपाईँको चाहिँ रिस उठ्दैन, तनावहरू एकदमै कम हुन्छ। यसले चाहिँ पूर्ण फाइदा गरेको हुँदा म नियमित चाहिँ रूपमा तातो पानी आइराखेको छु र डुबिराखेको छु र मलाई राम्रो गरेको छ, फाइदा गरेको छ। यो पानी खाए पनि फाइदा छ, यहाँ डुबे पनि फाइदा छ र पहिलाको भन्दा व्यवस्थापन पनि धेरै राम्रो छ, धेरै ठिक छ यो व्यवस्थापनहरूले पनि। मान्छेहरू धेरै कहिले भिड हुन्छ, भिड रहेको बेलामा पनि त्यो हो, तर मान्छेले बुझ्दिन पर्छ यो कुराहरू कस्तो छ, यसले कसो गर्छ भनेर बुझिदिने हो भने यो चाहिँ एकदमै राम्रो छ।
अन्तमा हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँहरू सबैलाई कुनै रोगको कुनै पीडाका लागि आउनुभएको भने यहाँहरू सबैको श्रोता, यहाँको समितिलाई धन्यवाद दिँदै यहाँका रोगप्रति आएका रोगीहरूको सबैको रोग चाहिँ यो तातोपानी कुण्ड भगवती माई, यहाँकै शिवजी नाग देउताले यहाँहरूको रोगहरू सन्चो बनाइदिउन्। फेरि फेरि आउने वातावरण बनोस्। धेरै डाक्टर औषधि खानुभन्दा यहाँ तातो पानीमा आएर डुब्दा राम्रो जस्तो अनुभूति भएको भएर यहाँहरू सबैलाई धन्यवाद, आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
हवस्, धन्यवाद। उहाँले चाहिँ आफ्ना चाहिँ अनुभवहरू बताउँदै तातोपानि कुण्डका सम्पूर्ण जानकारी दिनुभएको छ। तपाईँहरू पनि विभिन्न ठाउँबाट यसै खालका रोगहरू निको बनाउन चाहनुहुन्छ भने म्याग्दी जिल्लाको सदरमुकामदेखि नजिकै रहेको सिङ्गा तातोपानि प्राकृतिकमा आएर यस स्वास्थ्य लाभ लिन सक्नुहुन्छ। यस प्राकृतिक उपचार केन्द्रमा नुहाइसकेपछि यहाँ निको हुने रोगहरू तपाईँलाई हामीले बारम्बार जानकारी गराइराखेका छौँ। तपाईँलाई मैले तातोपानि कुण्डको दृश्य देखाइरहेको छु। तातोपानि कुण्डमा स्नान गर्नाले कम्तीमा दिनमा 2 पटक, कम्तीमा हप्ता दिनदेखि 10 दिनसम्म बसे र यो तातोपानि कुण्डमा दिनको 2 पटक डुबल्की मारेपछि यहाँ निको हुने रोगहरू तपाईँलाई म जानकारी गराउँछु। जस्तै ढाड दुख्ने, घुँडा दुख्ने, शरीर दुख्ने, जोर्नीहरू दुख्ने, गानो गोला ग्यास्ट्रिक, सड्केको, मर्केको, बज्रिएको, सुन्निएको, मोटोपन र सर्दीबाट हुने धेरै किसिमका रोगहरूको लागि र विशेष गरी नसा तथा छाला र बाथ रोगीहरूको लागि अति अचुक औषधि भएकै कारण तातोपानि कुण्डमा धेरैभन्दा धेरै वर्षमा हजारौँको सङ्ख्यामा आउनुहुन्छ भने अवलोकनका लागि पनि त्यत्तिकै मानिसहरू आउने गर्नुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो तातोपानि कुण्ड, जुन अहिले म पनि तातोपानि कुण्डमा भित्र छु। तातोपानि कुण्डको चाहिँ यो चाहिँ मूल हो, यो क्षेत्रमा चाहिँ मूल छ, यो स्टिलको डन्डाभित्र मूल छ। यहाँ चाहिँ 50 डिग्री डाइरेक्ट चाहिँ मूलमा चाहिँ 50 डिग्री छ। यसरी चाहिँ 50 डिग्री पानी यसरी चाहिँ पिइराख्नु भएको छ। जुन चाहिँ तातो पानी हातले छुँदा 5 सेकेन्ड हात राख्न सकिँदैन, त्यो पानी पिउँदा केही फरक पर्दैन। यसको विशेषता हेर्नुहोस्। र यो चाहिँ सदाबार एउटै चाहिँ रेसियोमा पानी आउँछ। यो चाहिँ 1.5 इन्चको पानी छ। पोखरी चाहिँ 20 बाई 40 को पोखरीमा हामीले चाहिँ नुहाउने व्यवस्था गरेका छौँ भने पर्यटकहरूलाई यहाँ आउने चाहिँ पर्यटकहरूलाई लक्षित गरेर हामीले चाहिँ दुईवटा पोखरी बाहिर बनाएका छौँ। अब तिहार लगत्तै हामीले चाहिँ दुईवटा पोखरी नै सञ्चालन गर्नेछौँ। तातोपानि कुण्डले 2076 सालमा बाथटब पनि बनाएको छ। तपाईँहरूलाई चाहिँ हामीले चाहिँ सेवाका लागि तातोपानि कुण्डले चाहिँ प्राकृतिक चिकित्सालय पनि उपलब्ध गराएको छ। तपाईँलाई म देखाउन चाहन्छु। अब आउँदा दिनहरूमा तातोपानि कुण्डले बनाएको यो प्राकृतिक चिकित्सालयको भवन तपाईँहरूले देख्न सक्नुहुन्छ र यो तल्लो भवनमा पनि तातोपानि कुण्डका चाहिँ सेवाहरू लिन सकिन्छ। म त्यसै गरी म सर, अर्को सर एकजना सर हुनुहुन्छ, कहाँबाट आउनुभएको छ उहाँको चाहिँ अनुभव लिन्छु। सर नमस्ते, मास्क खोल्नु।
नमस्कार,
सर कहाँबाट आउनुहुन्छ?
म अहिले चाहिँ पर्वतको कुस्माबाट हजुर।
हजुर, कहिले आउनुभएको सर?
म 3 दिन भयो हजुर।
के भएर आउनुभएको थियो?
मेरो चाहिँ मुख्यतः यो ढाड दुख्ने ब्याक पेन भन्ने समस्या हो।
हजुर सर, हजुर
अलिअलि सुरुदेखि ग्यास्ट्राइटिस पनि थियो, यस्तै समस्याहरूले गर्दा।
हजुर हजुर। पहिला पनि आउनुभएको थियो?
हजुर, पहिला केही दिन आएको।
पहिला आउनुभयो, यो दोस्रो पटक हो।
हजुर, दोस्रो पटक हजुर।
तातोपानीको बसाइ कस्तो छ?
बसाइ एकदम राम्रो छ हजुर। अब यहाँ यसपालि अब कम्तीमा हप्ता दिनको प्लान छ मेरो।
कति दिन बस्नुहुन्छ यसपालि? तातोपानि कुण्डले व्यवस्थापन गरेका यो चाहिँ संरचनाहरू, यो कुण्डमा तपाईँहरू जसरी नुहाइराख्नु भएको छ, टिकट काट्ने, लाइन लाउने, यसप्रति तपाईँको केही सल्लाह सुझाव केही भन्नु छ?
हजुर, एकदम राम्रै छ व्यवस्थापन। अझै थप यसको चाहिँ सुदृढ र अझै यसको चाहिँ थप चाहिँ प्रगतिको कामना गर्छु।
धन्यवाद सर। सरको शुभ नाम भनिदिनु न।
मेरो इन्द्र सुवेदी।
इन्द्र सुवेदी पर्वतबाट।
हजुर, धन्यवाद।
हस्, धन्यवाद सर। त्यसै गरी अरू अरू सर पनि हुनुहुन्छ, विभिन्न ठाउँबाट हुनुहुन्छ। हामीले तिहारको दिनमा पनि एक टाइम डुबाउने व्यवस्था गरेका छौँ ताकि तातोपानि कुण्डमा नुहाउन आउने पाहुनाहरू बिरामीहरूलाई नियमित होस् भनेर। सर तातोपानि कुण्डमा स्वागत छ।
हजुर धन्यवाद।
मास्क खोलिदिनु।
नमस्कार,
हजुर सर, कहाँबाट आउनुभएको?
म काठमाडौँबाट हो।
काठमाडौँबाट आउनुभएको। के भएर आउनुभएको थियो नि?
यो चाहिँ अब शारीरिक तपाईँको यही तपाईँले भन्नुभयो नि अघि, त्यसै सम्बन्धी अब सुनेर यहाँ आएर बस्दाखेरि चाहिँ विभिन्न रोगहरू चाहिँ निर्मूल हुने भन्ने चाहिँ एउटा
हजुर सर, हजुर हजुर
बाहिरबाट सुन्न आयो होइन।
हजुर
अब औषधि उपचार गर्दा गर्दै थाकेर पनि अब एकचोटि यहाँ पनि गएर हेरौँ न त भनेर यहाँसम्म चाहिँ हामी आएको चाहिँ अस्ति सोमबार आइयो।
हजुर, हेरौँ न त। हजुर हजुर, सोमबार आउनुभयो। कति दिनको बसाइ हुन्छ तातोपानीमा?
हामी शनिबार चाहिँ हाम्रो अन्तिम दिन हुन्छ यहाँ।
ए, यो पहिलोपटक हो सरको?
हामीले एक हप्ता यहाँको लागि चाहिँ म पहिलोपटक हो।
हजुर
हुन चाहिँ योभन्दा पहिला चाहिँ त्यो घाँसामा नि छ होइन, घाँसामा नि म्याग्दीको अर्को त्यहाँ एउटा त्यहाँ गरियो, रसुवामा नि तातोपानीमा त्यहाँ चाहिँ एक एक दिन त्यस्तो चाहिँ गरेको थियो।
हजुर, घाँसा भन्दा नि उता म्याग्दीको अर्को तातोपानि छ। हजुर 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 हजुर
यहाँ चाहिँ हप्ता दिनको प्याकेज लिएर अब स्पेसल्ली अहिले चाहिँ अब तिहारको बिदा पनि होइन, त्यसको पनि सदुपयोग।
हजुर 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 हजुर,
यहाँको चाहिँ अब हामी आन्तरिक पर्यटन पनि भनेर आएको भनौँ न होइन, आन्तरिक पर्यटन भनेर यहाँसम्म चाहिँ दोहोरो यही यहाँको उसमा नि अलिकति टेवा पुगोस् भनेर होइन हामी चाहिँ यहाँ आएका छौँ।
एकदम सर, एकदम एकदम। हजुर, हामीलाई हेरेर बस्नुहुनेलाई के भन्न चाहनुहुन्छ?
मैले त के अरे सबैलाई हुन त अब जाने बित्तिकै मैले चाहिँ अब यसको प्रचार प्रसार त म आफै गर्छु भन्ने मैले पहिले नै ठानिसकेको छु होइन।
पक्कै पनि सर, एकदम सर, एकदम।
यहाँ आउनुपर्छ, हाम्रो परिवारहरूलाई पनि हामीले चाहिँ पठाउने भन्ने चाहिँ मैले चाहिँ ल्याएको छु। र साँच्चै नै यहाँको सबै माहौल हेर्दाखेरि चाहिँ यहाँ चाहिँ आज मेरो सोमबारदेखि म पहिलो दिन चाहिँ आज त्यहाँ अगाडिको एउटा तपाईँहरूको चाहिँ यो व्यवस्थित गरेको कुण्ड रहेछ, जहाँ चाहिँ साँझ पनि नुहाउन पाइने अथवा डुब्न पाइने, त्यहाँ पनि हामी भयौँ है, एक दिन त्यहाँ भयौँ।
हजुर हजुर, साँझ 5 बजीदेखि 9 बजीसम्म पनि सञ्चालन गर्छौँ हामीले। हजुर,
आज पनि साँझसम्मको त यहाँ भ्याइँदैन, त्यहीँ नै हो होइन, त्यहाँ जान्छौँ।
त्यहीँ जानुहुन्छ। हजुर हजुर
यहाँको सबै वातावरण हेर्दाखेरि अझ हामी त यो तिहारले गर्दाखेरि चाहिँ त्यति चाहिँ जनसङ्ख्यामा उपस्थित भएको देखेका छैनौँ। तर बाहिरबाट हामीले त्यो डाटा लिँदाखेरि चाहिँ अब महिलाहरू चाहिँ 1500सम्म पनि एक दिनमा नुहाएको भन्ने जानकारी आयो भने 500देखि 600सम्म चाहिँ पुरुषहरू पनि यहाँ चाहिँ स्नान गरेको अथवा डुबेको भन्ने आयो होइन।
हजुर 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 हजुर,
अब समयको कुरा गर्दाखेरि यहाँहरूले चाहिँ 3 घन्टा दिनुभएको छ, 3 घन्टा चाहिँ एकदम पर्याप्त छ। तर यसलाई चाहिँ अलिकति 3 घन्टालाई चाहिँ कन्सिडर गरेर 2 घन्टामा जाँदाखेरि चाहिँ अझै के वातावरण चाहिँ अलिकति राम्रो हुन्छ कि भन्ने एउटा चाहिँ मेरो सुझाव है।
राम्रो हुन्छ।
अब त्यसमा म सुझाव गरेँ।
हजुर हजुर
अर्को सुझाव चाहिँ हजुरहरूलाई के छ भने जस्तै अब हामी फ्यामिली लिएर आउँदाखेरि चाहिँ के हुन्छ भने अब श्रीमान श्रीमती आइन्छ होइन, श्रीमतीहरूको एउटा टाइम पर्दो रहेछ, श्रीमानको तर्किने व्यवस्था हुँदो रहेछ।
हजुर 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 हजुर
जसले गर्दाखेरि यही कुण्डलाई एउटा महिला र एउटा पुरुषको छुट्याउन पायो भने चाहिँ होइन, एकै समयमा होइन पुरुषहरू एकातिर डुब्ने र महिलाहरू एकातिर डुब्ने हुँदाखेरि चाहिँ जाने आउने व्यवस्थामा पनि सहजता हुन्छ कि होइन।
हजुर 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 हजुर
भनेपछि दुवैजना नै एकैचोटि सँगै डुबेर सँगै निस्किने पाउने वातावरण हुन्छ होला।
हजुर,
त्यो पनि एउटा पारिवारिक मध्यनजर हजुरहरूले गर्नुपर्ने देखेँ मैले होइन।
एकदम।
अरू त उहाँ अगाडि हाम्रो सरले भनिसक्नुभएछ यहाँको सानो कुण्डमा होइन, जहाँ बाम के अरे तपाईँको चाहिँ मासु काटिन्थ्यो भन्ने कुरा, ती सबै चाहिँ हजुर त्यो सबै चाहिँ अहिले चाहिँ रहन्छ, व्यवस्थित रहेछ, अझ व्यवस्थित हुँदै जाओस्। अझ तपाईँहरूको चाहिँ यो दीपावलीमा मैले चाहिँ यो शुभकामना पनि दिन चाहन्छु। अर्को कुरा के छ भने हजुरहरूले यो एउटा प्राकृतिक उपचार भन्ने पनि यहाँ चाहिँ सुरुवात गर्न खोज्नु भएको रहेछ, त्यो चाहिँ धेरै राम्रो।
हजुर हजुर
मैले चाहिँ यो किन खोलेको रहन्छ भनेर पनि मलाई जिज्ञासा थियो।
हजुर हजुर
अहिले यो चाहिँ मैले मेट्ने वातावरण पनि पाएँ होइन। त्यस्तै मन्दिर प्राङ्गण र अलिकति हामी चाहिँ सरसफाइ छ, सरसफाइमा अझै ध्यान दिउँ। हामीले अब यहाँबाट कुण्डबाट डुबिसकेपछि चाहिँ हामी बाहिर गएर नुहाउनुपर्छ, त्यहाँ पनि अलिकति व्यवस्थित छैन, मान्छेहरूको हुल हुँदो रहेछ अलिकति चाहिँ त्यसलाई चाहिँ अझै होइन कसरी व्यवस्थापन गर्न सकिन्छ, व्यवस्थापन राम्रो हुँदाहुँदै पनि अझ राम्रो होस् भन्ने मेरो शुभकामना तपाईँहरूलाई।
हजुर।
यति भन्दै तपाईँहरूको यो मेरो नाम चाहिँ नवराज सत्याल होइन, म काठमाडौँबाट।
तपाईँको शुभ नामसहित? काठमाडौँबाट। हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
हजुरको सल्लाह सुझावलाई हामी पक्कै पनि चाहिँ समीक्षा गर्नेछौँ। धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो सर हुनुहुन्छ एकजना, कहाँबाट आउनुभएको सर?
हजुर, म काठमाडौँबाट हो।
काठमाडौँ आउनुभएको साथी हो?
मेरो नाम रामबाबु पाण्डे हो र हामी तिनजना आएका छौँ।
ए हजुर। ए तपाईँहरू अघि बोल्ने चाहिँ साथी हुनुहुन्छ?
उहाँ चाहिँ मेरो साथी।
तातोपानीको बसाइ कस्तो भएको छ सर?
बसाइ राम्रो छ, यहाँको अब व्यवस्थापनहरू राम्रो लाग्यो र यहाँ मेरो खास गरी यो ब्याक पेन ढाडको समस्याले गर्दा आएको हो।
हजुर हजुर हजुर
यहाँ डुब्यो भने यो सन्चो हुन्छ अनि अरू ग्यास्ट्रिकहरू अझै विभिन्न रोगहरू निको हुन्छ भन्ने सुनेर आएको हो।
हजुर हजुर
र हामी काठमाडौँदेखि यहाँ आउनलाई धेरै सहिलो, जति सोचेका थियौँ नि त्योभन्दा धेरै सहिलो लाग्यो।
हजुर हजुर
किन भन्दा काठमाडौँदेखि बेनीसम्म डाइरेक्ट गाडी पाइन्छ, अनि त्यसपछि हामी यहाँ आउनको लागि सिङ्गा तातोपानी भन्दो रहेछ होइन।
हजुर हजुर। यसलाई सिँगा तातोपानी भन्छ।
सिङ्गा तातोपानी कुण्डमा जाने भनेपछि त्यहाँ बस ट्याक्सीहरू पाइने रहेछ।
बस ट्याक्सी जिपहरू पाइन्छ। हजुर
र हामी त वहाँबाट हिँड्दा कसरी पुग्ने कता हो के हो, पहिलोचोटि आएको थाहा नभएको जस्तो लागेको थियो, तर धेरै सहिलो लाग्यो।
हजुर
र यहाँ आइसकेपछि अब आफैले खाना बनाएर खाए पनि पाइने होइन, अनि होटलमा बसे पनि पाइने एउटा त्यो सुविधा लाग्यो।
एकदम सर, एकदम। हजुर हजुर
र अर्को कुरो यहाँ साँझमा पनि एउटा सिफ्ट रहेछ होइन।
हजुर हजुर।
साँझ हामी
बेलुका आउने पर्यटकहरूलाई लक्षित गरेर। हजुर
बेलुका आउने पर्यटकहरू अथवा यहाँ यसो बसेर जाउँ भने साँझमा पनि त्यस्तो सिफ्ट रहेछ। र अरू बेलाको सिफ्ट चाहिँ नि यो बिहान र दिउँसो महिला र पुरुषलाई छुट्टा छुट्टै टाइममा रहेछ होइन।
हजुर हजुर हजुर।
अब यसले गर्दा अब साथीले भने चाहिँ एउटा महिला र पुरुष कोही श्रीमान श्रीमती आउँदाखेरि दुई टाइम भयो हुँदाखेरि अलिकति अप्ठ्यारो महसुस हुन्छ कि जस्तो लाग्यो।
अप्ठ्यारो भएको छ। हजुर हजुर।
बरु यो जुन उता पनि कुण्ड रहेछ, एउटामा महिला एउटा एकातिर पुरुष गराएर एकै सिफ्ट बनाइदियो भने अब पकाउने खाने गर्नेलाई पनि एकैचोटि सहिलो हुने एउटा।
सजिलो हुन्थ्यो। हजुर हजुर
अनि अर्को कुरो अब जस्तो बिहानको सिफ्ट एकैचोटि पऱ्यो भने त खाना खाएर हिँड्न चाहने मान्छेहरूलाई पनि सहिलो हुने हो, त्यो लाग्यो।
हजुर हजुर।
अरू यहाँको व्यवस्थापन अरू सबै राम्रो छ, सबै ठिकै छ। अब यो बजार एरिया सानो भए पनि सबै अनि सुविधाहरू भएको पाइयो।
हस् हस्। शुभ नाम के भन्नुभएको छ?
मेरो रामबाबु पाण्डे, म
हजुर, काठमाडौँबाट है। हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
हजुरहरूले चाहिँ दिएको सल्लाह सुझावलाई पक्कै पनि हामीले लिनेछौँ। यहाँ चाहिँ महिला दिदीबहिनीहरू अलि धेरै भएको हुनाले हामीले चाहिँ एकै ठाउँमा नुहाउने व्यवस्था गर्न सकेका छैनौँ। त्यसै गरी सर कहाँबाट हुनुहुन्छ?
ए मेरो नाम हेमनाथ पौडेल।
हेमनाथ पौडेल। हजुर
हजुर, मेरो कुस्मा नगरपालिका 1 पानी पर्वत घर
हजुर। के भएर आउनुभएको?
म अहिले काठमाडौँमा बस्छु।
हजुर
यसमा यो ग्यास्ट्रिक सम्बन्धी अलिक समस्या भयो होइन।
हजुर हजुर
आफ्नै छिमेकी जिल्ला अब यो म्याग्दीको सिङ्गा यो छ भन्ने सुनेको होइन।
हजुर हजुर।
हाम्रो आमा हजुरआमा दिदी भाउजूहरू यहाँ आएर यो डुबेर जाने हुनाले ठिक भएको अनुभव सेयर गरेको हुनाले मैले चाहिँ यो अब यो बिदाको समय सदुपयोग गरौँ भनेर
अनुभव बताएको हुनाले ए तपाईँ पनि पुगौँ भनेर आउनुभयो। एकदम। तपाईँले यो तातोपानी कुण्डले गरेका व्यवस्थापनप्रति केही सल्लाह सुझाव दिनु छ?
यसमा तातोपानी कुण्डले व्यवस्थापनमा यसको गरेको चाहिँ एकदम राम्रो छ होइन।
हजुर
अब यस सरसफाइ र यो सिफ्टिङ यो आवर हुन्छ नि, यो जस्तो 3 आवरको रहेछ अहिले होइन, यो 3 आवर चाहिँ धेरै हुने जस्तो लाग्यो होइन।
हजुर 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 हजुर
म पनि अहिले 7:30 बजे आएको है, अब मलाई लगभग पुगे जस्तो लाग्यो होइन।
हजुर हजुर हजुर।
अहिले त अब यो यहाँको डुब्ने मान्छेहरूको कम भएको हुनाले पनि धेरै भएर होला होइन, अलिक कम हो होइन।
यो चाडपर्वको बेलामा हो? हजुर हजुर। यो अघि पछिमा आउने मान्छेहरूको लागि।
अब मान्छे भइसकेपछि त यहाँ यो पानी यति त्यति पुरै यो फुल कुण्ड यो भरिँदाखेरि त्यति तातो होला जस्तो होला होइन।
हजुर हो।
त्यही भएर हजुरहरूले यो गरेको एकदम राम्रो छ होइन।
हजुर
अब यसको साथै अब भोलि दीपावली र छठ होइन, को शुभकामना पनि यो हाम्रो यो कुण्ड व्यवस्थापन समितिलाई दिन चाहन्छु होइन।
हजुर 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 हजुर
यसको साथै यसको आन्तरिक पर्यटन चाहिँ अझ प्रवर्धन गर्नुपर्छ होइन। हाम्रो यो बेनी नगरपालिका अन्तर्गत 4 नम्बरमा परेको रहेछ।
हजुर हजुर हजुर
नगरपालिका अब त्यसपछि हाम्रो एनजिओ होइन, आइएनजिओसँग यो कोअर्डिनेट गरेर अझ यसलाई यो आन्तरिक एवं र बाह्य पर्यटनको लागि प्रचार प्रसार गर्ने हो भने अझ यसको प्रचार प्रसारमा एकदम व्यापकता हुन्छ र नेपाल सरकारले लिएको नीति बमोजिम पनि प्रवर्धनका कार्यक्रमहरूमा हुँदाखेरि सजिलो हुन्छ।
हजुर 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 एकदम सर, हस्
हस्, धन्यवाद।
हस्, धन्यवाद सर। यहाँ चाहिँ आउने पर्यटकहरूलाई, तातोपानि कुण्डमा नुहाउने बिरामीहरूलाई हामीले लिएका यहाँका अनुभव, यहाँका चाहिँ उहाँहरूको सल्लाह सुझावलाई पक्कै पनि हामीले चाहिँ समीक्षा गर्नेछौँ। यहाँ धेरैजना नुहाएर निस्किसक्नु भएको छ। मैले यहाँ केही अनुहारहरू देखिरहेको छु। म यहाँ यता सरहरू हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ? म सरहरू थिएँ। सर नमस्ते।
नमस्कार।
सर कहाँबाट हुनुहुन्छ?
म 92 12 बागलुङ अमला चौक।
ए हो, मास्क खोल्दैन है। सर के भएर आउनुभयो? पहिला पनि आउनुहुन्थ्यो होइन?
पहिला पनि आउँथ्यो, पहिला युरिक एसिड बढेको थियो, अनि गत वर्ष कोरोनाले गर्दा आउन पाइनँ, नत्र नियमित आएको।
आउनुहुन्थ्यो? हजुर
अनि गत वर्ष यहाँ नआउँदाखेरि अहिले पनि ठिक बोर्डरमा मात्रै छ। अब एकचोटि फुर्सदमा तिहारमा गएर आउनु राम्रो हुन्छ।
हजुर। यहाँ आउँदा तपाईँलाई राम्रो हुन्छ त यो तातो पानीले? राम्रो हुन्छ।
यो र पैताला झुमझमाउने समस्या थियो, त्यो पैताला झुमझमाउने समस्या पनि अझै परिवार।
हजुर हजुर। परिवार नै आउनु भएको छ? परिवार आउनु भएको छ। अब शुभ नाम भनिदिनु न।
म जगन्नाथ
जगन्नाथ शर्मा।
शर्मा।
हस्, धन्यवाद सर। हजुर नमस्ते।
नमस्ते हजुर।
सर कहाँबाट होला?
पोखरादेखि।
पोखराबाट। के भएर आउनुभयो?
यो ग्यास्ट्रिक भएर सर।
ग्यास्ट्रिक भएर। पहिला पनि आउनुभएको थियो?
एक दुई
पोखरा बस्नुहुन्छ, त्यहाँ विभिन्न अस्पतालहरू छन् र पनि तातोपानी आउनुभएको छ। यसको बारेमा कसरी थाहा पाउनुभयो र यहाँ आएपछि निको हुन्छ भन्ने हजुरलाई कसरी विश्वास लाग्यो त नि?
यो भनाइअनुसार अब छिमेकीहरूले भनेर आएको।
यहाँ डुबेका मान्छेहरूले गएर चाहिँ, यहाँ डुबेर नुहाएर गएका मान्छेहरूले तपाईँलाई चाहिँ चेयर गरेपछि।
अब यो नसाको रोगीलाई ग्यास्ट्रिकलाई हुन्छ भनेर आएको।
हजुर हजुर। कति दिन भयो यहाँ?
यो 8 दिन भयो सर।
8 दिन भयो। केही महसुस गर्नुभएको छ?
जस यो पेट लागेको बोसो सोसो नि गइसक्यो, जस अलि हल्का भएको छ सर।
हजुर हजुर। हल्का भएछ। हजुरको शुभ नाम भन्नु न।
मेरो ओमनाथ सुवेदी, मालेपाटन, पोखरा।
ओमनाथ सुवेदी, मालेपाटन। हस्, thank you sir. भाइ तातोपानि कुण्डमा स्वागत छ।
हजुर दाइ, कुण्ड व्यवस्थापन समिति, तातोपानी कुण्ड व्यवस्थापन समितिको सचिव आदरणीय दाजु कुमार केसीलाई मेरो, हजुर ए सरी, सहसचिव कुमार केसीलाई मेरो हृदयदेखि नै धन्यवाद छ।
म सहसचिव। के भएर आएको?
म चाहिँ यो पटक पटक म त वर्षको एक दुईपल्ट आइराख्छु। अनि तर यो ग्यास्ट्रिक र यो नसा खुट्टा सम्बन्धी यो नसा अलि झमझमाउने अनि यो तिघ्रातिर दुख्ने, त्यो भएर म आउँछु वर्षै पछि।
हजुर
अब फुर्सद मिले म बेबी नगरपालिका वडा नम्बर 6 देखि हो, मेरो नाम सागर कार्की।
हजुर।
र म यहाँ आउँदाखेरि केही समय मलाई चाहिँ एकदम हलुका भएको, म एकदम ठिक छु भन्ने जस्तो महसुस हुन्छ। र अब विभिन्न कारणवश अब आउन सकिन्न, नजिक भएर पनि मान्छे कहाँ कहाँको अब इन्डियादेखिको मान्छे अब विदेशीहरू पनि आएर यहाँको स्वास्थ्य परीक्षण गरिराखेका हुन्छन्। तर हामी नजिकको मान्छेले अलिकति व्यवस्था गरेर पनि हो र ठिक छ। अहिले अब यहाँको व्यवस्थापन पनि धेरै राम्रो छ, सबै कुराको अब राम्रो छ, यही भन्न चाहन्छु।
हुन्छ त, ल हुन्छ, धन्यवाद।
हजुर।
त्यसै गरी मैले विभिन्न ठाउँबाट आउनुभएका पाहुनाहरूलाई मैले लिनेछु। सकेसम्म टाढा टाढाको पाहुनाहरू अहिले निस्किसक्नु भएको छ, मैले देखिरहेको थिएँ। सर नमस्ते। सरलाई तातोपानि कुण्डमा स्वागत छ।
धन्यवाद सर।
सर त नियमित तातोपानि कुण्डको चाहिँ यो ग्राहक त नभनौँ होइन, यहाँ चाहिँ आइराख्नुहुन्छ। तातोपानि कुण्ड कहिलेदेखि आउन सुरु गर्नुभयो, हजुरको समस्या अनि चाहिँ हजुरलाई चाहिँ महसुस गरेका कुराहरू चाहिँ राखिदिनु न।
सुरुको कुरा गर्नुहुन्छ भने म 15-16 वर्ष हुँदादेखि नै आउन सुरु गरेको सर।
हजुर हजुर
यो एउटा थेरापी हो, त्यो मान्यताले आइरहेको छु।
हजुर
सामान्य समस्याहरू पनि ठिक गर्छ, गरिरहेको अवस्था छ।
हजुर
ग्यास्ट्राइटिस, चिसोबाट हुने बिमारहरू
हजुर
ठिक भइरहेको अवस्थामा हुनाले अहिलेसम्म आइरहेको छु भनौँ।
हजुर हजुर। शुभ नाम अनि चाहिँ आफ्नो नाम ठेगाना बताइदिनु न।
म खेमनाथ शर्मा,
हजुर
म अहिले चाहिँ जलजला 5, बसाइ चाहिँ जलजला 3।
हजुर। शिक्षण पेसामा हुनुहुन्छ।
म पहिला शिक्षण पेसामा थिएँ, अहिले चाहिँ रिटायर भएर चाहिँ व्यापार गरेर बसिरहेको छु।
हस्, धन्यवाद सर, धन्यवाद। त्यसै गरी अरू सरहरू हुनुहुन्छ। सर तातोपानि कुण्डमा स्वागत छ।
स्वागत छ, नमस्कार।
तपाईँ कहाँबाट हुनुहुन्छ?
म बागलुङ नगरपालिका वडा नम्बर 12 अमलाचौक।
ए, के भएर आउनुभयो?
यो म चाहिँ आएको समस्या चाहिँ के भने यो हातखुट्टाको जोइनहरू सुन्निने फुल्ने भयो।
हजुर
हस्पिटलहरू जान्छु, हस्पिटलमा जाँदाखेरि चाहिँ चेक गर्ने बेलामा केही पनि देखिँदैन।
हजुर
तर मलाई चाहिँ यो जोइनहरू दुखेर चाहिँ अब एकचोटि चाहिँ म चाहिँ फर्स्ट टाइम हो होइन, त्यो भएपछि एकचोटि चाहिँ मलाई अब यतातिर जाउँ कि भन्ने सोचले चाहिँ अहिलेको बिदाको समयमा चाहिँ सदुपयोग गरेर आएको।
हजुर हजुर। हजुर, के गर्नुहुन्छ? जागिर गर्नुहुन्छ?
म चाहिँ पेसाले चाहिँ शिक्षणमा संलग्न छु।
हजुर हजुर। तपाईँलाई कति दिन भयो आज?
आज हाम्रो यो ग्रुपको 7 दिन भयो।
कस्तो अनुभव भयो यो चाहिँ 7 दिनमा? केही तपाईँले केही महसुस फरक पाउनु भएको छ?
यसो छ, यो पहिलोचोटि हुनाले सबै कुराहरू त एकैचोटि हुँदैन होइन, बिस्तारै हुन्छ होला।
हजुर हजुर हजुर,
तर चाहिँ त्यो मुटु पोल्ने समस्या यस्तो यो उहरू चाहिँ अलिअलि यो आँखा फुल्नेसम्म नि गऱ्यो। तर अहिले चाहिँ जे होस् एनिवे मलाई चाहिँ आफैलाई शरीर हलुङ्गो भएको चाहिँ महसुस भएको
महसुस भएको छ। हजुर, शुभ नाम भन्दैन न।
छ। शुभ नाम शङ्कर शर्मा, अमलाचोक, बागलुङ नगरपालिका, वडा नम्बर 12, अमलाचोक।
हस्, thank you.
Thank you, धन्यवाद।
त्यसै गरी हाम्रो सरहरू हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ सर? तातोपानी कुण्डमा स्वागत छ।
धन्यवाद सर।
कहाँबाट हुनुहुन्छ सर?
म चाहिँ बागलुङबाट सर, बागलुङ गलकोट।
बागलुङबाट। यहाँ अधिकांश बागलुङको आउनुहुन्छ होइन?
हजुर सर।
हामीले चाहिँ विभिन्न व्यक्तित्वहरूसँग उहाँका चाहिँ अनुभवहरू, विचारहरू, तातोपानी कुण्डका महसुस, उहाँले गर्नुभएको महसुसहरू सबै कुराहरू लिइन्छ। तपाईँ के भएर आउनुभयो, आफ्नो महसुस कति दिन भयो बताइदिनु न।
ए म कति दिन भन्दा पनि म यहीबाट हुँदै थिएँ, म आज फर्स्ट दिन हो, आजको लागि मात्र हो।
हजुर हजुर,
र मेरो के हो भने अब बागलुङ एक हिसाबले नजिक पनि भइहाल्यो, नजिक भएको हिसाबले अर्को कुरा फेरि तपाईँको चिसोबाट हुने सम्पूर्ण रोगहरू होइन, छाला सम्बन्धी रोगहरू एकदमै ठिक हुने भन्ने चाहिँ जुन एउटा भइराखेको पनि र हुन्छ भन्ने एउटा मान्यता पनि थियो र हुन्छ पनि फेरि भनेर अरूले पनि प्रुफ धेरै भइराखेकोले अनि म पनि यसो पसौँ न, पस्नु चाहिँ एउटा अनुभव पनि हुन्छ, अनि गाउँमा गएर अनुभव सेयर गर्नु पनि हुन्छ, अनि बुवा मम्मीहरू पनि हुनुहुन्छ मेरो।
एकदम सर। हजुर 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 हजुर, एकदम सर, एकदम।
अब लिँदाखेरि अब कसरी जाँदा पर्दो रहेछ, त्यहाँको रुल्स के रहेछ, अनि त्यहाँ अब कसरी जाँदा के गर्दाखेरि राम्रो हुन्छ भन्ने चाहिँ अनुभव पनि लिउँ न, यसो पस्छु भनेर पसेको।
हजुर हजुर।
उहाँ पनि गाउँबाटै आउनुभएको थियो, हामी सँगै बागलुङबाट सँगै हुनुहुन्छ।
ए, उहाँ पनि बागलुङबाट हुनुहुन्छ?
उहाँलाई बरु मलाई भन्दा अलिक धेरै अनुभव छ, उहाँलाई चाहिँ पहिल्यैदेखि आइराख्नुहुन्छ उहाँ चाहिँ।
ए ए, सरको शुभ नाम भन्दैन न।
मेरो खिम सिरिज, हजुर, घर चाहिँ गलकोट, Baglung Galkot.
खिम सिरिज। हस्, thank you हस्, thank you sir है।
हजुर।
सर बुवा नमस्ते।
मेरो नाम रेमबहादुर भण्डारी, बागलुङ कलकोट।
हजुर हजुर,
अब यहाँ ल्याएर तातो पानीको यो एउटा यसको बयान सुन्दाखेरि म 74 सालदेखि यहाँ आइरहेको छु।
74देखि? हजुर हजुर हजुर
74देखि आइरहेको, रेगुलर रूपमा आइरहेको छु होइन। अनि खास यसमा मलाई ग्यास्ट्रिकको समस्या थियो।
हजुर
ग्यास्ट्रिकको समस्या पनि मेरो जटिल खालको ग्यास्ट्रिक हो।
हजुर
त्यसलाई लगभग अब हल्का हल्का गर्दै गरेको छ। अनि अरू ठोक्किने सड्किने मर्किने कुराहरू कति रुखबाट खस्दाखेरि मर्केको सड्केको ती कुराहरूलाई पनि निको गर्दै गइरहेको छ।
हजुर हजुर भएको हुनाले तपाईँ नियमित आउनुहुन्छ।
नियमित म आइरहेको छु।
हजुर, शुभ नाम भन्नु न।
रेमबहादुर भण्डारी, रेम हजुर हजुर हजुर, बागलुङ कलकोट।
प्रेमबहादुर भण्डारी, रेमबहादुर भण्डारी, बागलुङबाट। हस्, धन्यवाद। गलकोट। हस्, धन्यवाद। सर, हजुरलाई तातोपानी कुण्डमा स्वागत छ।
हजुर,
मास्क खोल्न। कहाँबाट आउनुभयो हजुर?
म तारखोला गाउँपालिका बागलुङ।
बागलुङबाटै। के भएर आउनुभयो त नि?
म पहिला फर्स्टमा त 71 61मा म यस्तो बार्दलीबाट लोटेको थिएँ।
हजुर हजुर
मेरो यो देब्रे हात यस्तो माथि जान्न थियो।
हजुर हजुर।
अनि 10 वर्षसम्म नियमित आएँ, मलाई सन्चो भयो।
ए, तपाईँ अनि अस्पताल त्यो बादलबाट लोटेर अस्पताल जानु भएन?
गएँ हस्पिटलमा नि। म जनस्वास्थ्यमा म पहिला कार्यालय सहयोगमा काम गर्थेँ।
ए, त्यहाँ अझ त्यहीँ काम गर्नुहुन्थ्यो? हजुर,
हजुर, अनि मलाई बागलुङ अञ्चल हस्पिटलमा गएपछि तरुण डाक्टर साहबले जानु, घर गएर एक हप्ता रेस्ट गर्नु, हड्डी फ्र्याक्चर भएको छैन भनेपछि म 11 दिनको दिन यहाँ आएपछि मलाई टोटल्ली सन्चो भयो।
रेस्ट गर्नु। हजुर।
म हिँडेरै गएको।
ए, भनेपछि त खुसीको कुरा भयो नि है।
हजुर
भनेपछि त तातोपानी कुण्डले त तपाईँलाई धेरै धेरै राम्रो गरेको रहेछ।
हजुर, धेरै।
ल, हामीलाई तपाईँ जस्तै बिरामी अनि चाहिँ हामीलाई हेरेर बस्ने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
ए यस्तो राम्रो ढुक्क साथ बस्ने अनि राम्रो तरिकासित गर्ने हो भने पालना नियम, यहाँको नियम पालना गर्ने हो भने सबैले राम्रो हुन्छ।
हजुर हजुर, राम्रो हुन्छ। हजुर, शुभ नाम?
हजुर, म मेरो कृष्णबहादुर रोका।
कृष्णबहादुर रोका, बागलुङ कुन ठाउँ भन्नुभयो?
हजुर, बागलुङ तारखोला गाउँपालिका, वडा नम्बर 1।
हजुर, हस्, धन्यवाद है। त्यसै गरी यहाँ विभिन्न हुनुहुन्छ, अर्को एकजना सर हुनुहुन्छ। बुवा नमस्ते।
नमस्ते,
सर, कहाँबाट? मास्क खोलिदिनु न।
म चितवनबाट।
चितवनबाट। मास्क खोलिदिनु न। के भएर आउनुभयो? पहिलोपटक आउनुभयो कि पहिला नै आइरहनु भएको थियो?
मेरो यो पहिलोपटक नै हो बाबु।
पहिलोपटक। के भएर आउनुभएको थियो नि?
मलाई चाहिँ अलिकति अरू त खासै होइन, अलिकति युरिक एसिड नहोस् अथवा त्यति साह्रै त छैन, त्यत्तिकै छ, अलिकति अलिकति बढ्ने हो कहिले काहीँ।
हजुर हजुर हजुर
खासै वर्षको एकपटक अथवा चाहिँ 2 वर्षको एकपटक युरिक एसिड हुने हो, त्यो नहोस् भन्ने उद्देश्यले आएको।
हजुर हजुर। परिवार आउनु भएको छ?
म एक्लै।
एक्लै आउनुभएको छ? कहिले आउनुभएको थियो?
आज 5 दिन भयो डुबेको।
5 दिन भयो। तातोपानी कुण्डकोले गरेको व्यवस्थापन अनि यहाँ तातोपानीको बसाइ कस्तो भयो?
यो के छ भन्दाखेरि म पहिले धेरै पहिले अब मेरो हजुरआमा र हजुरबा डुब्न आउँदा पनि म आएको थिएँ।
ए, पहिला पनि धेरै वर्ष पहिला आउनुभएको थियो?
धेरै वर्ष धेरै वर्ष म चाहिँ 16-17 वर्ष हुँदाखेरि र त्यतिखेर म चाहिँ डुब्न खोज्दाखेरि मेरो खुट्टा एकदम पोल्यो के, त्यो भएर म चाहिँ त्यतिखेर यो डुबेन म।
हजुर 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 हजुर
अब अलिअलि पानी चाहिँ खाइयो होला, तर खासै म डुबेको थिएन।
हजुर
अहिले पनि केही लागेको भने म विभिन्न यसो अध्ययन गर्दाखेरि यो तातो पानीले के हदसम्म मान्छेको शरीरको जुन शक्ति हो नि, काम गर्ने शक्ति बढाउँछ भन्ने मेरो अध्ययनले
हजुर हजुर एकदम हजुर हजुर
मलाई जानकारी दिएको छ क्या।
एकदम सर, एकदम
त्यसले गर्दाखेरि होइन, यो तपाईँहरूको मान्छेको हेरेर होइन कि मैले चाहिँ भनौँ डक्टरहरूकै
हजुर हजुर
भनौँ, यो यहाँ नेपालको डक्टरको होइन, यो चाहिँ अब विदेशी डक्टरहरू, जस्तो अब इङ्ल्यान्डका तपाईँको अमेरिकन डक्टरहरू होइन, अब यो चाहिँ तपाईँको अब जर्मनी डक्टरहरू, अब इन्डियन नै पनि भनौँ, इन्डियन पनि धेरै टप टप लेभलका छन् होइन।
हजुर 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 हजुर
यी सबै डक्टरहरूको भनाइअनुसार यो तातो पानीमा हामीले डुबेको खण्डमा केही हदसम्म, अब 100% नै त नभनौँ होइन, केही हदसम्म यसले चाहिँ अब हाम्रो अब इम्युनिटी पावर बढाउने, जस्तो अब यो अस्ति कोरोना लागेर धेरै मान्छेहरू मऱ्यो नि, त्यस्तो किसिमको स्थिति नआउने दिने र केही हदसम्म रोगहरू लाग्न नदिने, अनि त्यसपछि केही हदसम्म अब राम्रो तरिकाले गर्नु, नियम पुरा गर्नु सक्यो भने आयु पनि बढ्ने भन्ने कुरा जानकारीमा आएको छ हेर्नुहोस् है, अहिले भनिरहेछन्।
हजुर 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 एकदम हजुर हजुर हजुर
त्यही हिसाब किताबले म चाहिँ यहाँ अब टाइम नउडाउन हुँदै, मसँग टाइम त थिएन, मलाई परिवारले चाहिँ बोलाएर हैरान खेलाइरहेको थियो हेर्नु अस्तिदेखि नै।
हजुर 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 हजुर
अब मलाई चाहिँ नै दिएछन्, तै पनि म चाहिँ
र पनि म मेरो कोर्स पुरा गर्छु भन्ने।
हजुर कोर्स पुरा गर्छु भनेर म चाहिँ बसिरहेको छु।
हजुर एकदम सर। हजुर शुभ नाम भन्दैन सर?
मेरो वीरेन्द्र कुमार भट्ट छ, घर भट्ट छन्, मेरो घर चाहिँ रुम म्याग्दी।
वीरेन्द्र कुमार भट्टचन। ए म्याग्दीकै हुनुहुन्छ?
हजुर, तर म चाहिँ अहिले बसोबास अब यहाँ धेरै लामो समयसम्म चितवन बसेँ, रामपुर मङ्गलपुर बसेँ।
अह एकदम हजुर। त्यसो भनेपछि त चितवन बसेको हुनाले। हजुर हजुर
अब अहिले म चाहिँ जबमा थिएँ कि म टिचर हुँ, म चाहिँ युनिभर्सिटी टिचर थिएँ।
हजुर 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 हजुर
अब म रिटायरमेन्ट भएर अब यसो चाहिँ घुमफिर गरिरहेको छु।
धन्यवाद सर। यहाँलाई चाहिँ तातोपानी के अरे म्याग्दीकै हुनुहुनेछ, झन् खुसी लाग्यो।
हस् हस्, धन्यवाद।
चितवनमा चाहिँ बसोबास गर्दै यो रोजगारी भनौँ अथवा चाहिँ त्यहाँ चाहिँ पेसाको हिसाबले चाहिँ अब युनिभर्सिटीमा चाहिँ अध्ययन अध्यापन गराउँदै हुनुहुनेछ। यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, आफ्ना चाहिँ महत्त्वपूर्ण भनाइ राखिदिनु भयो।
हस् हस्, धन्यवाद धन्यवाद।
Thank you sir. त्यसै गरी तातोपानि कुण्डमा आउने बिरामीहरूलाई हामीले चाहिँ यसै गरी के कस्ता बिरामीहरू आउनुहुन्छ, कति दिन बस्नुहुन्छ, यहाँको बसाइ कस्तो हुन्छ भन्ने बारेमा पनि सोध्यौँ, उहाँहरूका अनुभव सोध्यौँ। तातोपानि कुण्ड यो देखिराख्नु भएको छ, जुन स्टिलको रेलिङ लगाएको छ, यो चाहिँ यो साइडमा चाहिँ यसको मेन मूल रहेको छ भने यहाँ 1.5 इन्चको पानी रहेको छ। मूलमा 50 डिग्री तापक्रम रहेको छ भने यो पोखरीमा, यो जुन पोखरीमा 45 देखि 48 डिग्री तापक्रम रहेको छ। म अहिले पोखरीभित्रै छु र यो तातोपानि कुण्ड बिहान 6 बजेदेखि साँझ 5 बजेसम्म तातोपानि कुण्डमा आउने पर्यटकहरूलाई लक्षित गरेर हामीले चाहिँ सानो मिनी कुण्ड बाहिर बनाएका छौँ। त्यो साँझ 5 बजेदेखि 9 बजीसम्म खुल्ला रहन्छ, त्यो पनि हामीले तपाईँलाई देखाउनेछौँ। तातोपानि कुण्ड 5 बजे डुबिसकेपछि यहाँ चाहिँ सरसफाइमा एकदम हामीले ध्यान दिएका छौँ। धेरै मानिसहरू चाहिँ आउने भएको हुनाले 5 बजेदेखि 1-1.5 घन्टा सरसफाइमा लाग्छ। तातोपानि कुण्डका 4वटा प्रवेशद्वार रहेका छन्। बाहिर साना साना ससाना कुवाहरू रहेका छन्। भित्र पस्दाखेरि नुहाएर पस्ने र त्यो कुवामा खुट्टा चोपेर बाहिर जाने, भित्र इन्ट्री प्रवेश गर्दाखेरि खुट्टा चोपेर आउने ताकि बाहिरको फोहोर नआओस् भनेर तातोपानि कुण्डले चाहिँ धेरै गरेका यी संरचनाहरू प्रति तपाईँहरूलाई यो जानकारी गराउँदै आजको लागि छुट्नु पर्ला। म फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु। म प्रस्तोता कुमार केसी, तातोपानि कुण्ड व्यवस्थापन समितिको सहसचिव। Bye bye. नमस्ते। म्याग्दी जिल्लाको सदरमुकामदेखि नजिक रहेको सिंह तातोपानी प्राकृतिक उपचार केन्द्रमा रहेको यस प्राकृतिक तातो पानी 5 देखि 10 सेकेन्डसम्म हात राख्न नसकिने यो तातो पानी यो 50 डिग्रीको रहेको छ। जुन तातो पानी 50 डिग्रीको भए तापनि पिउँदा केही फरक पर्दैन, पोल्दैन, सहजै पिउन सकिन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो 50 डिग्रीको तातो पानी कुण्डमा नुहाइसकेपछि यसरी चाहिँ बाल्टीमा थापेर नुहाउने, सेक्ने यसो गर्नुहुन्छ। हेलो हजुर, गुड मर्निङ। यो हुन्छ बेलुका बेलुकामा हुन्छ, बेलुकाको लागि।